रविन्द्र धान्तको ऐतिहासिक जित, भारतलाई नकआउट गरी एमएफएन 17को च्याम्पियन बने। रविन्द्र धान्तले भारतका चुङरेङ कोरेनलाई नकआउटबाट पराजित गर्दै एमएफएन 17 च्याम्पियन बनेका छन्। विश्वव्यापी मञ्चमा गर्वको क्षण मनाएको छ। एमएमए खेलाडी रविन्द्र धान्तले अन्तर्राष्ट्रिय मञ्चमा ऐतिहासिक सफलता हात पारेका छन्। रविन्द्रको यो सफलता नेपाली युवाहरूको लागि प्रेरणादायी उदाहरण बनेको छ। राष्ट्रका लागि गौरव रविन्द्र धान्तको यो विजयले नेपाली खेलकुदको इतिहासमा नयाँ अध्याय थपेको छ। अगस्त 2, 2025मा भएको उत्साहजनक भिडन्त लडाईँभन्दा बढी थियो। उनले कोरेनलाई तेस्रो राउन्डमा नकआउट गरेका थिए। यो नेपाल विरुद्ध भारतको शक्तिशाली प्रतिस्पर्धा थियो, जुन नेपालको लागि निर्णायक जितमा समाप्त भयो। राष्ट्रिय झण्डामा बेरिएका धान्त नेपाली गौरवको प्रतीकको रूपमा अग्लो उभिए। उनको नकआउट जितले उपाधि सुरक्षित मात्र गरेन, तर स्पष्ट सन्देश पनि दियो, नेपाल एमएमएको संसारमा उदाइरहेको छ। दिपाश्री र रातामकैको अभिनयमा तीज गीत। तीज पर्वलाई लक्षित गर्दै गायिका तथा समाजसेवी धनकुमारी थापा सरुले नयाँ तीज गीत टिकटकले भाइरल बनाए सार्वजनिक गरेकी छिन्। गीतको भिडियोमा चर्चित हास्य कलाकार किरण केसी, रातामकै र दिपाश्री निरौला अभिनीत छन्। प्रकाश भट्टको निर्देशनमा बनेको भिडियोमा दिपाश्री निरौला, किरण केसी, धनकुमारी थापा, मनोज सिंह धामी लगायतका कलाकारहरूको रोमाञ्चक नृत्य र अभिनय देख्न सकिन्छ। फिल्म निर्देशक तथा नायिका दिपाश्री निरौलाले गीतको शब्द, सङ्गीत र स्वरले आफूलाई अभिनयका लागि आकर्षित गरेको बताइन्। हास्य कलाकार किरण केसीले भने, जनजिब्रोमा झुन्डिने खालको रमाइलो गीत भएकोले म अभिनय गर्न तयार भएँ। आफैले जाँच्न फिल्म निर्देशन गर्ने सोच छ सौगात मल्ल। अभिनयमा अब्बल कोटिका कलाकार हुन् सौगात मल्ल। जुनसुकै भूमिकामा पनि प्राण भर्न सक्ने खुबी भएका उनले फिल्ममा आउनुअघि आरोहण गुरुकुलमा 20 भन्दा बढी नाटक खेलेका थिए। त्यही हुँदा उनले एउटा नाटक पनि निर्देशन गरे। उनले त्यो नाटक पेटभरि मोमो खान पैसा पाइने लोभमा गरेका थिए, नभए त उनलाई निर्देशन भन्ने कुरा आफूबाट असम्भव छ भन्ने लाग्थ्यो। नाटकमा जमिरहेको बेला सौगातले कागबेनीबाट फिल्ममा डेब्यू गरेका थिए। त्यसयता 50 बढी फिल्म खेलिसकेका उनलाई फिल्म निर्देशन गर्ने सोच धेरै पटक आएको छ, तर फेरि सोचिहाल्छन्, गर्न पनि त सक्नु पर्यो। यद्यपि उनले फिल्म निर्देशन गर्ने कल्पना भने गरिरहेका छन्। उनले आफूले निर्देशन गर्ने फिल्म यस्तो हुन्छ भनेर स्पष्ट चित्र पनि दिमागमा बनाइसकेका छन्। फिल्म निर्देशनबारे सौगात भन्छन्, मैले फिल्म बनाएँ भने यस्तो यस्तो हुन्छ भनेर कल्पना चाहिँ गरिसकेको छु, तर कहिले पुरा हुन्छ थाहा छैन। मैले फिल्म बनाएँ भने म पनि आफ्नै पैसाले गर्छु, ताकि राम्रो लाग्यो भने निकाल्ने, लाज लाग्यो भने नदेखाउने, म आफैलाई जाँच्नका लागि निर्देशन गर्ने सोच हो।